ओम शान्ति। आज 2081 असोज महिनाको 13 गते आइतबार, तदनुसार 29/9/2024। अव्यक्त बापदादाको मधुर महावाक्य रिभाइजमा छ 3 फरवरी 2002। मुख्य पोइन्टमा छ लक्ष्य र लक्षणलाई समान बनाऊ। लक्ष्य र लक्षणलाई समान बनाऊ। सर्व खजानाहरूमा सम्पन्न बन। सर्व खजानाहरूमा सम्पन्न बन। आज सर्व खजानाहरूको मालिकले आफ्ना खजानाहरूले सम्पन्न बच्चाहरूलाई देखिरहनु भएको छ। हरेक बच्चा सर्व खजानाहरूले सम्पन्न छन्। जो सम्पन्न हुन्छ उसको निशानी सदा प्राप्ति स्वरूप तृप्त आत्मा देखिन्छ। जो सम्पन्न आत्मा छ, भरिपूर्ण आत्मा छ, ऊ तृप्त देखिन्छ, ऊ सन्तोषपूर्ण हुन्छ। अब जो सम्पन्न छैन उसमा तृप्ति हुँदैन, सन्तोष हुँदैन, हैन? सदा प्रसन्न हुन्छ किनकि भरपूर छ। पूर्ण आत्मा शान्त हुन्छ, ऊ प्रसन्न हुन्छ, उसमा सन्तुष्टता हुन्छ किनकि ऊ भरिएको छ, भरपूर छ। अब हरेकले आफैसँग सोध, मसँग कति खजाना जम्मा छन्? बाबा भन्नुहुन्छ, हरेकले अब आफैसँग सोध, मसँग कति खजाना छन्? यो अविनाशी खजाना अहिले पनि प्राप्त छ र भविष्यमा अनेक जन्म साथ रहन्छ। यो खजाना खतम हुँदैन। सबैभन्दा पहिलो खजाना हो के हो त? सबैभन्दा पहिलो सम्पत्ति के हो? ज्ञानको खजाना। जुन ज्ञानको खजानाले यस समयमा पनि तिमीहरू सबैले मुक्ति र जीवन मुक्तिको अनुभव गरिरहेका छौ। जीवनमा रहेर, पुरानो दुनियाँमा रहेर, तमोगुणी वायुमण्डलमा रहेर ज्ञानको खजानाको आधारमा यी सबै वायुमण्डल भाइब्रेसनदेखि न्यारा मुक्त भएर कमल पुष्प समान न्यारा मुक्त आत्मा दुःखदेखि, चिन्तादेखि, अशान्तिदेखि मुक्त छौ। श्री बाबा भन्नुहुन्छ, ज्ञानको खजानाको आधारबाट तिमी कलियुगी वायुमण्डलमा रहेर पनि, पुरानो दुनियाँमा, पुरानो जीवनमा रहेर पनि, हैन, सबै वायुमण्डलदेखि भाइब्रेसनदेखि अलग, हैन, कमल पुष्प समान न्यारा र अलग अलग दुःखदेखि, चिन्तादेखि, अशान्तिदेखि मुक्त छौ। जब हामीले आफ्नो बुद्धिमा ज्ञानका खजानाहरूलाई जम्मा गर्छौँ, ज्ञानको चिन्तन गर्छौँ, ज्ञानमै रमण गर्छौँ अनि ज्ञानके मनन गर्छौँ, तब संसारका सबै दुःखहरू बिर्सिन्छौँ, अर्थात् मुक्त हुन्छौँ। जीवनमा रहेर कमजोरीका बन्धनहरूदेखि मुक्त होस्, व्यर्थ सङ्कल्पको तुफानदेखि मुक्त होस्, छौ मुक्त? बाबा फेरि सोध्नुहुन्छ, जीवनमा रहँदा रहँदै पनि सबै कमजोरीका बन्धनहरूबाट मुक्त, व्यर्थ सङ्कल्पको तुफानबाट मुक्त, यस्तो मुक्त अवस्थामा छौ हैन? सबैले हात हल्लाइरहेका छन्। बाबुको अगाडि जति पनि बच्चाहरू थिए सबैले के गरे त? हात हल्लाइरहेका छन्। मुक्त र जीवन मुक्ति, मुक्ति र जीवन मुक्ति यस ज्ञानको खजानाको फल हो, प्राप्ति हो। हामी ज्ञानी बन्यौँ अर्थात् मुक्त भयौँ। यदि मुक्त भएका छैनौँ भने ज्ञानी पनि बनेका छैनौँ।
अब मुक्ति केबाट त भन्दा व्यर्थ सङ्कल्पको तुफानबाट, आफ्ना कमजोरीका बन्धनहरूबाट। मुक्त आत्मा नै ज्ञानी आत्मा हो। अब ज्ञानी हुँ पनि भन्दछ, बन्धनमा पनि बाँधिएको छ भने मिल्यो त? मिलेन। त्यसैले बाबा भन्नुहुन्छ, मुक्ति र जीवन मुक्ति यस ज्ञानको खजानाको फल हो, प्राप्ति हो। चाहे व्यर्थ सङ्कल्प आउने कोसिस गर्छन्, नेगेटिभ पनि आउँछन्, तर ज्ञान अर्थात् समझ छ। व्यर्थ सङ्कल्प वा नेगेटिभको काम हो आउनु र तिमी ज्ञानी आत्माहरूको काम हो यिनीहरूदेखि मुक्त, न्यारा र बाबाको प्यारा रहनु। कलियुगी संसारमा छौँ त कलियुगी संसारमा नेगेटिभ पनि आउँछ, व्यर्थ पनि आउँछ, धेरै चिजहरू आउँछ तिम्रो अगाडि। उनीहरूको काम हो नै आउनेको, तर तिम्रो काम हो ती सबैबाट न्यारा मुक्त हुनेको। अब चेक गर, ज्ञानको खजाना प्राप्त छ, भरपुर छ? फेरि बाबा सोध्नुहुन्छ, बच्ची ज्ञानका खजानाहरू तिमीसँग छ त? छ? छ कि छैन? हैन, भरपुर छ? भरपुर छैन। छन त छ, तर भरपुर छैन। सम्पन्न छ कि कम छ? भरिएका छौ कि आधा अजकल्टो छौ भन्नुभयो, हैन? जस्तो आधा गाग्री भाँडा पानी छ भने छचल्कन्छ, भरि गाग्री पानी छ भने शान्त रहन्छ, खाली गाग्री छ भने पनि शान्तै रहन्छ, हैन? अब खाली छ भने, हैन, जसको बुद्धि ज्ञानबाट खाली छ भने ऊ असन्तोषी छ। जो ज्ञानका खजानाहरूबाट सम्पत्तिबाट भरपुर छ भने ऊ सन्तुष्ट, तृप्त, प्रसन्न छ, हैन त? अब आधा छ भने के छ? चञ्चल छ। त्यसैले बाबा सोध्नुभयो, के छ? सम्पन्न छौ? यदि ज्ञानी छौ भने मुक्त छौ, यदि मुक्त छैनौ भने पुरा ज्ञानी छैनौ। हामीले आफूलाई ज्ञानी त भन्यौँ, तर धेरै बन्धनहरूदेखि, कमजोरीहरूदेखि, व्यर्थ विचार सङ्कल्पहरूदेखि, हैन, मुक्त छैनौ भने ज्ञानी भएको अर्थ होइन भन्नुहुन्छ बाबा। ज्ञानीको अर्थ त के हो? सबैबाट मुक्त हुने हो नि। त्यसैले सोध्नुहुन्छ, भरपुर छ, सम्पन्न छ कि कम छ? यदि कम छ भने त्यसलाई जम्मा गर। तिमीलाई लाग्छ, अनुभव हुन्छ, मेरोमा कमी छ, म आधा छु या थोरै मात्रै छ भन्ने लाग्छ भने जम्मा गर न भन्नुहुन्छ, हैन? खाली नराख, खाली ठाउँ नराख। मेरोमा कमी छ भन्ने लाग्छ भने भरिह, भरपुर हौ। त्यसै गरी योगको खजाना, पहिलो सम्पत्ति के भन्नुभयो? ज्ञानको। दोस्रो सम्पत्ति योगको, योग सम्पत्ति हो नि, हैन, जसबाट सर्वशक्तिको प्राप्ति हुन्छ। आफूलाई हेर, योगको खजानाद्वारा सर्वशक्ति जम्मा छन्। योगको सम्पत्तिले सबै शक्तिहरू जम्मा गरेका छौ सर्व। यदि एउटा पनि शक्ति कम छ भने समयमा धोका दिनेछ। तिमीहरू सबैको टाइटल मास्टर सर्वशक्तिमान हो, शक्तिमान होइन, सर्वशक्तिमान। त्यसो भए सर्वशक्तिको खजाना योग बलद्वारा जम्मा छ, भरपुर छ, प्राप्ति स्वरूप छ वा कमी छ? भरिएका छौ वा कमी छ? सबै शक्तिहरू लिएका छौ वा छैनौ? हैन? अब फेरि सोध्नुभयो किन? अहिले आफ्नो कमीलाई भर्न सक्छौ? अहिले चान्स छ। फेरि सम्पन्न गर्ने समय समाप्त हुनेछ अनि कमी रहनेछ। यति बेला तिमीलाई चान्स छ आफूलाई भरपुर गर्नेको। यदि यही समयमा गरेनौ भने समय पुरा हुनेछ, तिमी खालीको खाली नै रहनेछौ। चेक गर, एक एक शक्तिलाई सामुन्ने ल्याऊ। मुख्य हाम्रा 8 शक्तिहरू छन् नि, अब हेर आफूलाई एउटा एउटा शक्तिलाई अगाडि ल्याऊ, कुन शक्ति मसँग कति छ, यसरी हेर। सारा दिनको दिनचर्यामा चेक गर। यदि प्रतिशत कम छ भने पनि फुल पास भनिँदैन, किनकि तिमीहरू सबैको लक्ष्य हो। कुनै पनि बच्चाहरूसँग सोधियो फुल पास हुनु छ कि हाफ पास, त सबैले भन्दछन् हामी त सूर्यवंशी बन्नेछौँ। शिव बाबाले हामीहरूलाई सोध्नुहुन्छ, बच्चे तिमी सूर्यवंशी बन्ने कि चन्द्रवंशी? हामीहरूले उत्तर के दिन्छौँ? सतयुग जाने कि त्रेतायुग? सतयुग जान सक्ने सम्पत्ति छ? छ? जम्मा गरिएको छ? छैन भने कहाँ जाने भयो त? त्रेतायुग। अब त्रेतायुग जाने भन्दाखेरि मन मान्छ? मान्छ कि मान्दैन? मान्दैन। मान्दैन भने भर न त भन्नुहुन्छ बा, होइन? हामी त सूर्यवंशी बन्ने छौँ, चन्द्रवंशी बन्दैनौँ। चन्द्रवंशी बन्छौ? फेरि सोध्नुभयो, चन्द्रवंशी बन्ने? यदि आधा छौ, होइन, भरपुर छैनौ भने त तिमी त्रेतायुगै हो जाने। यदि सतयुग जानेको इच्छा छ, सम्पन्न बन्नेको इच्छा छ त आफूलाई बनाऊ न त भन्नुहुन्छ बा। बाप दादाले धेरै राम्रो तख्त दिनुहुनेछ, बन्नेछौ चन्द्रवंशी? फेरि सोध्नुभयो, त्रेतायुग जाने भनेर सोध्नुहुन्छ। इन्डियाका सूर्यवंशी बन, फरेनका चन्द्रवंशी बन, बन्नेछौ? फेरि विदेशीहरूलाई भन्नुभयो, होइन, बन्दैनौ। सूर्यवंशी बन्नु छ, बन्नु नै छ। यो त बाप दादाले चिटच्याट गरिरहनु भएको छ। जब सूर्यवंशी बन्नु नै छ, दृढ निश्चय छ, बाबासँग र स्वयंसँग प्रतिज्ञा गरेका छौ भने अहिलेदेखि कुनै पनि शक्तिको प्रतिशत कम नहोस्। तिमीले आफूले आफैसँग र शिव बाबासँग प्रतिज्ञा गरेका छौ, बाबा म सूर्यवंशी बन्दछु, हैन, निश्चय पनि छ। अब यी सबै छ भने शक्तिको कमी किन त? प्रतिशत कम नहोस्। यदि भन्छौ परिस्थिति अनुसार, समस्या अनुसार प्रतिशत कम हुन गयो भने 14 कला बन्नेछ। बाबा स्पष्ट गर्नुहुन्छ, बाबा यो परिस्थितिले गर्दा म पछि परेँ, यो समयको कारण, यो कारण, यो कारणले गर्दा हो भन्छौ भने तिमी 14 कला नै बन्नेछौ। कारण देखाउने बच्चाहरू जति सबै के बन्नेछन्? 14 कला चन्द्रवंशी। जति पनि कारणहरू अगाडि आउँछन् ती सबैलाई निवारण गरेर विजय प्राप्त गर्ने बच्चाहरू मात्र सूर्यवंशी भन्दछन्, हैन। यसैले आजकल बाप दादाले चारैतिरका सबै बच्चाहरूको पोतामेल रजिस्टर चेक गरिरहनु भएको छ। बाप दादाको पासमा पनि हर एकको रजिस्टर छ, किनकि समय अनुसार पहिला नै बाप दादाले बच्चाहरूलाई सुनाइरहनु भएको छ। समयको रफ्तार अनुसार अहिले कहिले नभन, हैन, समयको तीव्र गतिलाई हेर, हैन, मैले त्यो अप्ठ्यारो समय आउनुभन्दा पहिला नै तिमीलाई सजग गराएको छु, सावधान गराएको छु, अहिले कहिले नभन भन्नुहुन्छ। हैन, समय आएपछि त रोकिँदैन, रोकिन्छ? रोकिँदैन। समय आउनुभन्दा पहिला नै मैले तिमीलाई सबै भनिसकेको छु भन्नुहुन्छ बाबा। अब कहिले हुनेछ, गर्नेछु, हुनु त छँदैछ, यो नसोच। हस् बाबा गर्छु, हुन्छु, बन्नु नै छ, यसरी नबस, यो त ढिलाइ भयो। हुनु त छँदै छैन, हुन त छँदै छैन, भर्खरै गर्नु नै छ। समयको रफ्तार तीव्र गतिको छ, त्यसैले जे लक्ष्य राखेका छौ बाबा समान बन्ने, फुल पास हुने, सोह्र कला सम्पन्न बन्ने, बाप दादा पनि यही चाहनुहुन्छ, लक्ष्य र यथार्थ लक्षण समान होस्। तिमीले बाबासँग प्रतिज्ञा गर्यौ, आफूले आफैसँग पनि प्रतिज्ञा गर्यौ, बाबा म बन्दछु, हजुर जस्तै बन्दछु, हैन? अब यसलाई लक्ष्य र लक्षणलाई समान बनाऊ। तिमीले जे भनेका छौ त्यही गर, गराइमा ढिलाइ नगर, किनकि समय तीव्र गतिले अगाडि गइरहेको छ। समय पुरा भएपछि तिमी बन्न चाहेर पनि सक्दैनौ। आजभोलि आजभोलि गर्दा गर्दै यतिको सजिलो समय पनि बितेर जान्छ। धेरै अप्ठ्यारो समय आउँछ सबैको लागि, एकजना दुईजनाको लागि होइन, सारा संसारको लागि, हामी सबैको लागि पनि हैन। अरूको लागि अप्ठ्यारो आउला, मेरो लागि त सधैँभरि सजिलो होला, यो नसोच्नुहोस्। सबैको लागि अप्ठ्यारो समय आउँछ। समय तीव्र गतिले अगाडि बढिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ, जे सोचेका छौ त्यही गर, जे लक्ष्य छ त्यही नै व्यवहारमा उतार। जब लक्ष्य र लक्षण दुवै समान हुनेछ तब नै बाबा समान सहज बन्छौ। त्यसैले चेक गर, हुनेछ, बनिहाल्छौ। यो अलबेलापन हो। जे गर्नु छ, जे बन्नु छ, जे लक्ष्य छ त्यो अहिलेदेखि नै गर्नु छ, बन्नु छ। कहिले शब्द नभन, भर्खरै गर्दै गरौँला भनेर नबस, गरिहाल। बाबा बन्छु नि त नभन, बनिहाल भन्नुहुन्छ। जे सोचेका छौ गरिहाल। ज्ञानको खजाना, योगको खजाना, अरू पनि धारणाहरूका खजाना छन्, जसबाट गुणहरूको खजाना जम्मा हुन्छ। ज्ञानको सम्पत्ति, योगको सम्पत्ति, धारणाको द्वारा हामीले जम्मा गरेका गुणहरूका सम्पत्तिले सम्पन्न बना। आत्मा पूर्ण रूपबाट सम्पन्न बनोस् अनि घर जाओस्। गुणहरूमा पनि जस्तै सर्वशक्ति छन्, त्यसै गरी सर्वगुण छन्। केवल गुण छैनन्, सर्वगुण छन्। त्यसो भए सर्वगुण छन् कि सोच्दछौ, एक दुई गुण कम भयो भने के भयो, चल्छ। एउटा दुईटा कुरा त कमी हो नि, चलिहाल्छ नि, यस्तो नसोच, हैन, चल्दैन भन्नुहुन्छ। जे कुराको तिमीमा कमी छ त्यही अनुसार परीक्षा आउँछ। र हामीलाई जस्तो जस्तो परीक्षा आएर हामी अल्झिएका छौँ, पास भएका छैनौँ, बुझ्नु पर्यो त्यही कमजोरी मेरोमा छ। हामी केमा अल्झिएका छौँ? जे कमजोरी छ त्यसैमा अल्झिएका छौँ, होइन त? आत्मामा जुन अवगुण छ, कमजोरी छ, त्यही रूपमा परीक्षा आउँछ, बाहिरबाट समस्या आउँछ, हामी त्यही अल्झिन्छौँ। त्यसैले बाबा भन्नुभयो, चल्छ भनेर नबस, चल्दैन, तिमी धोका खान्छौ। फेरि अन्तमा बाबा हजुरले किन सहयोग गर्नु भएन भनी नभन, किन तिमी आफै धोका खाएका हौ। बाबाले समय आउनुभन्दा पहिला नै मैले सबै कुरा तिमीलाई पढाइसकेँ, शिक्षा दिइसकेँ, अब तिमी आफू समझदार भएर चल, हैन, कुनै पनि कमी आफूमा नराख भन्नुहुन्छ। त्यसो भए सर्वगुणहरूको खजाना जम्मा छ, कुन चाहिँ गुणको कमी छ त्यसलाई चेक गरेर भरपुर हौ, जे कमी छ त्यसलाई भर, आफूले आफैलाई राम्रोसँग चेक गर भन्नुहुन्छ बाबा। चौथो कुरा हो सेवा। आज बाबा चारै विषयमा पढाउँदै हुनुहुन्छ, ज्ञान, योग, धारणा, सेवा। यो चारवटै विषयमा पास हुनु छ। एउटा विषयमा पनि कमी भयो भने तिमी के हुन्छौ? धोका खान्छौ, फेल हुन्छौ। सेवाद्वारा सबैलाई अनुभव छ। जब पनि मनसा सेवा वा वाणीद्वारा वा कर्मद्वारा पनि सेवा गर्छौ, त्यति बेला त्यसको प्राप्ति आत्मिक खुसी मिल्छ। हामी मनबाट, वाचाबाट या कर्मबाट जसरी पनि सेवा गर्यौँ भने तुरुन्त हामीलाई कस्तो खालको खुसी मिल्छ? आत्मिक, हैन, भित्री अनौठोको सन्तुष्टि मिल्छ नि, आत्मिक खुसी मिल्छ, सन्तोष मिल्छ। अब चेक गर, सेवाद्वारा खुसीको अनुभूति कहाँसम्म छ? सेवा गरेर खुसी भए कि भएन? गरे भए पो हुने, नगरेपछि कताबाट हुने, होइन त? त्यसैले बाबा भन्नुहुन्छ, सेवा गरेर म खुस छु त, मलाई आत्मिक खुसी मिलेको छ त? यो हेर आफूलाई। यदि सेवा गर्यौ तर खुसी भएन भने त्यो सेवा यथार्थ सेवा होइन। अब सेवा गर्यौ, बाचाबाट गर्यौ, मनबाट गर्यौ, या तनबाट गर्यौ, या धनबाट गर्यौ, या कुनै पनि तरिकाले सेवा गर्यौ, सम्बन्ध सम्पर्कबाट सेवा गर्यौ, हैन, तर तिमीलाई खुसी मिलेन भने बुझ तिमीले हैन गरेको सेवा सफल भएन, यथार्थ भएन। यदि यथार्थ तरिकाले तिमीले सेवा गरेको हुन्थ्यौ भने तिमीलाई आत्मिक सन्तोष मिल्थ्यो, सन्तुष्टि मिल्थ्यो, खुसी मिल्थ्यो। सेवामा कुनै न कुनै कमी छ, त्यसैले खुसी मिल्दैन। सेवा त गर्यौ तर अभिमानले गर्यौ भने तिमी खुस हुन सक्दैनौ। अब बाबा यति स्पष्ट सम्झाउनुहुन्छ, अब हामीले आफूले आफूलाई चेक गर्नु परेन त, परे परेन हैन। खुसी हुँदैन मान उसले सेवा गरेको छैन, सेवा गरेर पनि हुँदैन मान मिलाएको छैन, त्यहाँ अभिमान छ कि त स्वार्थ छ, हैन। योग गरेको छ, शक्ति मिलेन मान मिलाएको छैन। ज्ञान सुनेको छ, बुद्धिमा बसेन मान त्यहाँ पनि मिलाएको छैन। बुझ्नु पर्यो नि त। सबै कुरा यथार्थ सत्यतालाई बुझ्नु नै त ज्ञानी भनिन्छ, हैन। अत आधा अधुरो बुझेको छ, उल्टो पाल्टो बुझेको छ भने त्यसलाई ज्ञानी भनिन्छ र? भनिँदैन। सेवाको अर्थ हो आत्माले आफूलाई हैन खुस्नु, फक्रिएको रुहानी गुलाब खुसीको झुलामा झुलेको अनुभव गर्नेछ। सेवाको अर्थ के भयो त? आफूले गरेको कर्मले, सेवाले आफै खुसी हुने, फक्रिएको रुहानी गुलाब जस्तै खुसीको झुलामा झुलिरहने, मनमा पूर्ण रूपबाट सच्चा आनन्द मिल्ने, यही नै त सेवाको फल हो, जो भर्खरै मिल्दछ, प्रत्यक्ष फल हो। भोलिको दिनलाई कुर्न पर्दैन, भविष्य सतयुगलाई हामीले पर्खिनु पर्दैन, आजको आजै मिल्छ, भर्खरैको भर्खरै मिल्दछ। त्यसैले चेक गर, सारा दिन सेवा गर्यौ तर सारा दिनको सेवाको तुलनामा यति खुसी भयो कि सोच विचार नै चलिरह्यो। सेवा गर्यौ, दिनभरि गर्यौ, कति बच्चाहरूले बिहानदेखि बेलुकासम्म सेवा गरिरहन्छन्। अब बाबा उनीहरूलाई भन्नुहुन्छ, सेवा त गर्यौ तर खुसी मिल्यो कि विचार मात्रै चल्यो, हैन? यो होइन, यो होइन, हैन, यस्तो हुनुपर्ने, यस्तो हुन नपर्ने, यस्ता चिन्तन त चलेनन् भन्नुहुन्छ बाबा। तिम्रो खुसीको प्रभाव एक त सेवा स्थानमा, दोस्रो सेवा साथीहरूमा, तेस्रो जुन आत्माहरूको सेवा गर्यौ ती आत्माहरूमा परोस्। अब तिमीले सेवा गर्यौ त एक तिम्रो सेवा स्थानमा, दोस्रो सेवा साथीहरूमा, तेस्रो सेवा जुन आत्माहरूलाई गर्यौ ती आत्माहरूमा तिम्रो प्रभाव परोस्। वायुमण्डलमा पनि खुसी होस्। यो हो सेवाको रुहानी खुसी। सेवाबाट हामीलाई खुसी मिल्छ, हैन? ज्ञानबाट हामीलाई बुद्धि शुद्ध बन्दछ, योगबाट गुणहरू मिल्दछ, शक्तिहरू मिल्दछन्, धारणाबाट गुणहरू मिल्दछ, सेवाबाट खुसी मिल्दछ। चारवटै विषय बाबाले हामीलाई सम्झाउनु भयो। अर्को कुरा, चार सब्जेक्ट त आइ नै हाल्यो, अर्को छ सम्बन्ध सम्पर्क। ज्ञान, योग, धारणा, सेवा मुख्य चार सब्जेक्ट त बाबाले सम्झाउनु भयो। अब पाँचौँमा के छ त? सम्बन्ध सम्पर्क। त्यो पनि धेरै आवश्यक छ। किन? कति बच्चाहरूले सम्झिन्छन् बाबासँग त सम्बन्ध छँदैछ। अब सम्बन्ध सम्पर्कमा पनि त एकदम न्यारा र प्यारापन हुनु पर्यो नि। कति बच्चाहरूले के बुझे त भन्दा मैले शिव बाबालाई याद गरिहाल्छु, बाबासँग मेरो सम्बन्ध साह्रै राम्रो छ, परिवारमा भए पनि नभए पनि के भएर, सङ्गठनमा म राम्रो भए नि के भयो, नराम्रो भए नि के भएर, बाबालाई याद गरिहालेको छु, म कस्तो छु भनेर बाबालाई थाहा छँदैछ, मैले बाबालाई जानेछु, बाबाले मलाई जान्नुभएको छ, यी अरूले जाने नि के भयो, नजाने नि के भयो। ल हेर्नु, बाबासँग राम्रो छ भने के ऊ परिवारसँग नराम्रो होला त? होला त?
आत्मा पूर्ण शुद्ध छ, आत्मा सतप्रधान बन्दै गइरहेको छ, उसले आशीर्वाद लिँदै गइरहेको छ, शक्ति गुणहरू लिँदै गइरहेको छ भने के ऊ परिवारसँग सम्बन्ध सम्पर्कमा, इष्टमित्र छरछिमेकीसँग, घरका व्यक्तिसँग, लौकिक अलौकिक परिवारसँग के ऊ नराम्रो होला त? हाम्रो सम्बन्ध कति धेरै व्यक्तिहरूसँग छ, छैन त? हामीलाई चिन्ने, जान्ने, बुझ्ने, जो जोसँग हाम्रो व्यवहार छ, जसको बिचमा रहन्छौँ हैन, उनीहरूसँग के नराम्रो होला त ऊ? त्यसैले बाबा सम्झाउँदै हुनुहुन्छ, कति बच्चाहरूले यसरी सोच्दछन्, मेरो भगवानसँग राम्रो सम्बन्ध छँदैछ, अरूसँग भए पनि के भयो, नभए पनि के भयो भन्दो रहेछ। के फरक पर्छ र, हैन, के हर्जा छ, बीजसँग त छँदैछ हैन, भगवानसँग त छँदैछ राम्रो भन्दो रहेछन्। तर तिमीलाई विश्वको राज्य गर्नु छ नि, त्यसो भए राज्यमा सम्बन्धमा आउनु नै पर्छ। त्यसैले सम्बन्ध सम्पर्कमा आउनु नै छ। तर सम्बन्ध सम्पर्कमा यथार्थ खजाना मिल्छ आशीर्वाद। अब सम्बन्ध सम्पर्कबाट हैन, हाम्रो इष्ट मित्र परिवार यी सबैबाट हामीलाई मिल्ने के हो? आशीर्वाद। हामीले व्यक्तिबाट लिने आशीर्वाद हो, भगवानबाट लिने गुण र शक्ति हो। अब व्यक्तिबाट लिएका आशीर्वादले पनि हामीलाई अगाडि बढाउँदछ। त्यसैले बाबा सम्झाउनुहुन्छ, तिमी सम्बन्ध सम्पर्कमा पनि सही तरिकाले चल, किनकि उनीहरू सबैबाट तिमीले आशीर्वाद लिनु छ। बिना सम्बन्ध सम्पर्क तिमीसँग आशीर्वादको खजाना जम्मा हुँदैन। आशीर्वाद दिन त व्यक्ति चाहियो, व्यक्तिले यत्तिकै आशीर्वाद त दिँदैन। दिन्छ? कोही पनि व्यक्तिले यसै आशीर्वाद दिन्छ? दिँदैन। हाम्रो व्यवहार राम्रो भयो भने बल्ल पो आशीर्वाद मिल्छ त, भएन भने त मिल्दैन हैन। मम्मा बाबाको आशीर्वाद त छ, तर सम्बन्ध सम्पर्कमा पनि आशीर्वाद लिनु छ। पाँचौं विषयलाई बाबाले के बनाउनु भयो? सम्बन्ध सम्पर्क हैन। जो जो व्यक्तिहरूको बीचमा तिमी छौ, जहाँ छौ, जसको बीचमा छौ, उनीहरू सबैसँग राम्रो व्यवहार गर र आशीर्वाद लिया। यदि आशीर्वाद मिल्दैन, अनुभूति महसुसतामा आउँदैन भने सम्झ सम्बन्ध सम्पर्कमा कुनै कमी छ। अब तिमीले सङ्गठनबाट, लौकिक अलौकिक परिवारबाट, जो जो व्यक्तिहरूको सम्बन्धमा रहन्छौ उनीहरूबाट आशीर्वाद लिएको छैनौ भने बुझ है, तिमीमै कमी छ। अब प्रश्न गर्ने ठाउँ छ बाबासँग? छ? छैन। प्रश्न गर्ने ठाउँ नै छैन। बाबा यस्तो किन भन्ने ठाउँ छ त? छैन। बाबाले सबै सम्झाउनु भयो। बाबाले उत्तरमा के दिनुभयो? कमी तिम्रोमै छ। र बाबाले हामीलाई यस्तो बाटोमा हिँड्न लगाउनु भएको छ जहाँ हामीले आफूलाई नसुधारेसम्म सुख छैन। एउटै मात्र विकल्प, आफूलाई सुधार्ने, त्योभन्दा अर्को विकल्प छ यहाँ? छैन। यदि यथार्थ रीतिले सम्बन्ध सम्पर्क छ भने आशीर्वादको अनुभूति हुनुपर्छ। यदि तिमीले सही तरिकाले हैन चलेका छौ भने तिमीलाई आशीर्वादको अनुभूति भएको हुनुपर्छ। र आशीर्वादको अनुभूति के हुन्छ? अनुभवी त छौ नि। यदि सेवाद्वारा आशीर्वाद मिल्छ भने आशीर्वाद मिलेको अनुभव यही हुन्छ जुन स्वयं पनि सम्बन्धमा आउँदा कार्य गर्दा डबल लाइट हुन्छौ, बोझ अनुभव गर्दैनौ। अब सबैबाट तिमीलाई आशीर्वाद मिलेको छ भने त्यसको अनुभूति हो तिमी जहाँ जे कर्म गरेका छौ, जसको बीचमा छौ, त्यहाँ तिमी हल्का रहन्छौ, बोझिलो हुँदैनौ। कुनै पीडाको अनुभव, कुनै हैन उल्झनको अनुभव हुँदैन। दुःख, पीडा, हैन भित्रबाट ईर्ष्या, हैन भित्रदेखिबाट जोस, केही पनि हुँदैन। तिमी के हुन्छौ त? हल्का। मन भित्रभित्र बाँधिएको निराशा, हैन हताशा, यो केही हुँदैन। के हुन्छ? लाइट, एकदम डबल लाइट अनुभव गर्छौ। र जसको सेवा गर्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ, उनीहरूले पनि डबल लाइट अनुभव गर्छन्। र तिमीले जोसँग व्यवहार गर्छौ, सम्बन्ध सम्पर्कमा आउँछौ, उनीहरूले पनि तिम्रो उपस्थितिमा हल्कापन अनुभव गर्नेछन्। उनीहरू पनि खुसी हुनेछन्, तिमी पनि खुसी हुनेछौ। बुझ्नुभयो? किनकि प्रकाशित आत्मा जहाँ गए पनि प्रकाश नै दिन्छ। प्रज्वलित आत्माले, जसले आत्माको दीपकलाई निरन्तर प्रज्वलित गरेको छ, त्यो जस्तो अँध्यारो ठाउँमा गए पनि उज्यालो नै दिन्छ, होइन त? र जो यथार्थमा बाबाको सच्चा बच्चा छ, ज्ञान योग धारणा सेवालाई यथार्थ रीतिले जीवनमा पालन गरेको छ, ऊ जहाँ गए पनि के दिन्छ त? प्रकाश नै दिन्छ। र जसको सम्पर्कमा तिमी आउँछौ उनीहरूले पनि हल्कापन अनुभव गर्नेछन्, खुसी हुनेछन्, तिमी पनि खुसी हुनेछौ। लेनदेन नै के हुने भयो? खुसीको, हल्कापनको, हैन, अनुभव गर्नेछन्। यो सम्बन्धमा सदा हल्का अर्थात् यो सम्बन्धमा सदा हल्का अर्थात् इजी छ, भारी हुँदैन। सम्बन्धमा आऊ नआऊ, तर आशीर्वाद मिल्नको कारण दुवैतिर नियम अनुसार। यस्तो इजी पनि होइन जस्तै भनाइ छ, ज्यादा गुलियोमा कमिलो धेरै आउँछ, यति इजी पनि होइन। फेरि बाबाले हामीलाई सम्झाउनु भयो, सम्बन्धमा, व्यवहारमा, परिवारमा, इष्टमित्रको बीचमा रहँदा सरल रहु, हल्का रहु। तर यति हल्का पनि होइन कि धेरै गुलियोमा कमिलो आउँछ भने जस्तै यति हल्का पनि नहौ, होइन, आफ्नो नियम, मर्यादा, अनुशासन, श्रीमत अनुसार इजी रहो। सबैलाई खुसी पार्नु पर्यो, बाबाले सबै सम्बन्धलाई खुसी बनाऊ भन्नुभएको छ भनेर फेरि मर्यादै छोडिदिने हो त? हो, यो पनि होइन। मर्यादा छोडिदियो, श्रीमत छोडेर सबैलाई खुसी बनाउन खोज्यो भने त आफै खाडलमा फस्यो हो। यसमा पनि ध्यान देऊ भन्नुहुन्छ बाबा। श्री बाबाको श्रीमत अनुसार, बाबाले दिएको मर्यादा अनुसार, हैन, ज्ञान योग धारणा सेवाको यथार्थ बुझाइ अनुसार तिमी सम्बन्धमा सरल रहु, हल्का रहु, हैन। यति इजी पनि होइन, तर डबल लाइट रहन्छ। त्यसैले बापदादा भन्नुहुन्छ, आफ्नो खजाना चेक गर, समय दिइरहनु भएको छ, अहिले समाप्तिको बोर्ड लागेको छैन। यो 2002 को मुरली हो। बाबा त्यति बेला भन्नुभयो समाप्तिको बोर्ड लागेको छैन, अब समाप्तिको बोर्ड लाग्न धेरै समय बाँकी छैन। आज त 2024 को पनि अन्ततर्फ हामी आइसक्यौँ, आएनौँ त? त्यसैले बाबा भन्नुभयो अहिले समाप्तिको बोर्ड लागेको छैन, त्यसैले चेक गरेर बढ्दै जाऊ, अगाडि बढाइ नरोकिया। बाप दादाको बच्चाहरूसँग प्यार छ नि, यसरी बाबा किन सम्झाउनु भयो त? भगवान्ले हामीलाई धेरै प्यार गर्नुहुन्छ। एक एक बच्चालाई परमात्माको प्यार अथाह छ, यी मेरा बच्चा सम्पन्न बनुन्, यो उद्देश्यले बाबा सम्झाउनुहुन्छ। बाप दादा सम्झिनुहुन्छ कुनै पनि बच्चा पछाडि नरहुन्, हरेक बच्चा अगाडि भन्दा अगाडि जाउन्, हैन। चल्दा चल्दै देह अभिमान आउँछ। सोमान र देह अभिमान, देह अभिमानको कारण हो सोमानमा कमी हुन्छ। अब देह अभिमान आयो चल्दा चल्दा, किनकि सोमानको कमी छ। हामी सोमानमा अडिने हो भने देह अभिमान आउन सक्दैन। त्यसैले देह अभिमानलाई मेटाउने धेरै सहज साधन हो। देह अभिमान आउने एउटै अक्षर छ, एउटै शब्द छ, त्यो जानेका छौ? देह अभिमानको एक शब्द कुन चाहिँ हो? शरीरको अभिमान आउनेको एउटा शब्द कुन हो जानेका छौ भन्नुभयो बाबा। त्यो एउटा मात्र शब्द कुन हो? शब्द, वाक्य होइन, शब्द। म। अब त्यो मलाई उल्टो प्रयोग गर्ने बित्तिकै के भयो त? देह अभिमान आयो, होइन? म कतिपटक म म भन्छौ, भन्दैनौ त? होइन, सारा दिनमा कतिपटक म भन्छौ, कहिले नोट गरेका छौ? गरेछौँ त, हामीले लेखेछौँ त, विचार पनि गरेका छैनौँ। दिनभरि कतिपटक म भन्छौँ, म नभनिकन त कुराकानी नै गर्दैन, म र मेरो नभनिकन त कुरैकानी हुँदैन, होइन त? जब देह अभिमानमा म भन्छौ, तर वास्तवमा म हुँ को? आत्मा कि देह? म भनेको शरीर हो कि आत्मा? आत्मा हो। म को यथार्थ अर्थलाई मात्र बुझेर त्यसलाई ध्यान देऊ, अभ्यास गर, आत्मा अभिमानी बन्न सजिलै सक्छौ। आत्माले देह धारण गरेको हो कि देहले आत्मा धारण गरेको? हैन, आत्माले शरीर लिएको हो कि शरीरले आत्मा धारण गर्यो? आत्माले शरीरमा प्रवेश गरेर कर्म गरेको हो नि त। शरीरले हैन आत्मा धारण गरेको त होइन नि त। आत्माले शरीर धारण गरेको हो नि। एक नम्बरमा त शरीर हो, दुई नम्बरमा आत्मा हो, हैन त? त्यसैले बाबु भन्नुहुन्छ जब देह अभिमानमा छ के हो? आत्माले देह धारण गरेको हो, ठिक हो नि। आत्माले देह धारण गरेको हो भने म को हुँ? हैन, आत्मा हो नि। त्यसैले सहज साधन हो। जब पनि म शब्द भन्छौ यो याद गर, म कुन चाहिँ आत्मा हो। आत्मा निराकार छ, देह साकार छ। निराकार आत्माले साकार देह धारण गरेको छ। जति पटक पनि म म बोल्छौ त्यति बेला यो याद गर, म निराकार आत्मा साकारमा प्रवेश गरेको हुँ। जब निराकार स्थिति याद छ भने निरअहंकारी स्वतः हुन्छौ, देहभान खतम हुनेछ। हैन, बाबुले हामीलाई आत्माको पाठमा पक्का बन, तिमीलाई अति सजिलो तरिकाले तिम्रा सबै देहभानहरू खतम हुनेछन् भन्नुहुन्छ। यही पहिलो पाठ म को हुँ, यो स्मृतिमा राखेर म कुन चाहिँ आत्मा हुँ, आत्मा याद आउनाले निराकार स्थिति पक्का हुन्छ। हेर्ने, सुन्ने, बोल्ने, खाने, एक एक कर्म गर्ने, एउटा एउटा विचार गर्ने म आत्मा हुँ, यतिमा ध्यान देऊ, तिम्रो देह अभिमान खतम हुन्छ, तिमी निराकारी स्थितिमा पक्का हुन्छौ। जब निराकारी स्थिति हुन्छ त्यहाँ निरअहंकारी निर्विकारी भइ नै हाल्छौ, अप्ठ्यारो छैन भन्नुहुन्छ। जब जब तिमी निराकारी अवस्थामा तिम्रो मन बुद्धि अडियो, तिमीलाई याद छ कि म ज्योति स्वरूप आत्मा हुँ, हैन, हेर्नेवाला, सुन्नेवाला, बोल्नेवाला, खानेवाला, यो शरीरलाई नै चलाउनेवाला म निराकार ज्योति आत्मा हुँ, तब तिमी निरअहंकारी निर्विकारी स्वतः हुन्छौ, केही अप्ठ्यारो छैन भन्नुहुन्छ। सहज छ, हैन। भोलिदेखि नोट गर्नु, जब म शब्द भन्छौ त्यति बेला के याद आउँछ, तर जति पटक म शब्द प्रयोग गर्छौ त्यति पटक निराकारी निरअहंकारी निर्विकारी स्वतः हुनेछ। हामीलाई अनुभव छ नि त, छैन र? सबैजनालाई अनुभव छ। आत्मा सम्झिने बित्तिकै विचार कति शुद्ध हुन्छ। अब शरीरको अभिमानमा आउने बित्तिकै विचार के भयो? धमिलो भयो, सबै कुरा फेरियो, हैन। क्षणभरमै राम्रो, क्षणभरमै नराम्रो हुन्छ कि हुँदैन? अब बाबा सम्झाउनुहुन्छ निरन्तर निराकारी ज्योति स्वरूप आत्मा सम्झनेको अभ्यास पक्का गर, अरू सबै कुरा सहज हुनेछ। आज युथ ग्रुप आएका छन्, युथ धेरै छन्। बाप दादाले युथ ग्रुपलाई वरदान दिनुहुन्छ, सदा आबाद रहनु, हैन। युथ ग्रुपहरू ग्रुप बाबाको अगाडि थिए, उनीहरूलाई बाबाले के गर्नुभयो? सधैँ स्वतन्त्र रहनु, आबाद रहनु, एउटा खजाना पनि बर्बाद नगर्नु, आबाद रहनु, आबाद गर्नु। लौकिक गुरुहरूले आशीर्वाद दिन्छन् आयुष्मान भव, तर बाप दादा भन्नुहुन्छ शरीरको आयु जति छ त्यति रहन्छ। बाबाले शरीरको आयुको कुरा गर्नुभएको होइन, हैन। त्यसैले शरीरको आयुको हिसाबले आयुष्मान भवको वरदान दिनुहुन्न, तर यस ब्राह्मण जीवनमा सदा आयुष्मान भव, सङ्गम युग रहुन्जेलसम्म बाँचिराख, यो ब्राह्मण जीवनबाट नटुट। यो ब्राह्मण जीवनमा जिरहन बाबाको यादको आधार चाहिन्छ, सहारा चाहिन्छ, हैन? किन ब्राह्मण सो देवता बन्छौ, त्यसैले आयुष्मान त हुन्छौ नि। युथको एक विशेषता हुन्छ, तिमी युथहरूले आफ्नो विशेषतालाई जानेका छौ। के विशेषता हुन्छ जान्दछौ? के विशेषता छ तिमीमा, हैन? जे चाह्यो त्यो गर्न सक्छौ। अब युवाले के गर्न सक्छ त? जे सोच्यो त्यो गर्न सक्छ। अब वृद्धले गर्न सक्छ त? उसलाई शरीरले साथ दिँदैन। बच्चाले गर्न सक्छ? सक्दैन। बच्चा र वृद्धले गर्न नसकेका कार्य युवाले गर्न सक्छ, हैन? गर्न सक्छौ, राम्रो कुरा हो। दुनियाँको हिसाबले भन्दछन् युथ जिद्दी धेरै हुन्छन्, जे सोच्दछन् त्यो गर्दछन्, देखाउँदछन्। तिनीहरूले उल्टो भन्दछन्। तर यहाँ ब्राह्मण युथ जिद्दी छैनन्, तर आफ्नो प्रतिज्ञामा पक्का रहनेवाला छन्, हट्नेवाला छैनन्। युथ यस्ता छौ, हात उठाउन त धेरै सहज छ। बापदादा खुसी हुनुहुन्छ हात उठाएकोमा, यो पनि हिम्मत हो नि। तर दिनौं अमृत बेला बाबासँग गरेको यो प्रतिज्ञा, हामीले यस ब्राह्मण जीवनलाई प्राप्तिले, सेवाले कहिले पनि सङ्कल्पमा पनि हट्ने छैनौँ, हैन? शिव बाबा भन्नुहुन्छ तिमीले बाबासँग जो प्रतिज्ञा गरेका छौ यसलाई हरेक दिन अमृत बेला दोहोऱ्याऊ, हैन? सङ्कल्पमा पनि म पछि हट्ने छैन भनेर हरेक दिन अमृत बेला के गर? दोहोऱ्याऊ, त्यसलाई ताजा गर। यस हिम्मतलाई, प्रतिज्ञालाई दिनौँ दोहोऱ्याउनु र पटक पटक चेक गर्नु। हामीले बाबासँग एकपटक प्रतिज्ञा गर्यौँ अनि यत्तिकै छोडिदियौँ भने त्यसले काम गर्दैन। त्यसलाई प्रत्येक दिन दोहोऱ्याउनुपर्छ। बाबा म बनेरै छोड्छु, मैले जे आँटेको छु त्यो पुरा गर्छु गर्छु। हरेक दिन दोहोऱ्याउ, बल्ल पक्का हुन्छ। हिम्मत जो राखेको छु, सङ्कल्प गरेको छु, यो यथार्थमा भइरहेको छ, हैन? सरकारले त भन्दछ 2-4 लाख राम्रा बने पनि ठिक छ। बापदादाले भन्नुहुन्छ यी ब्राह्मण युथ 1-1 लाख समान छन्। देशको सरकारले के भन्छ? 2-4 लाख युवा राम्रो भइदिए देश बन्ने थियो भन्छ नि। शिव बाबा भन्नुहुन्छ तिमी 1-1 लाख बराबर छौ भन्नुहुन्छ। यति मजबुत छौ। हेर यस्तो होइन, घर गएर फेरि लेख्छौ बाबा माया आयो, संस्कार आयो, समस्या आयो, मेरो अगाडि त हस् बाबा भन्छौ, फेरि आफ्नो आफ्नो ठाउँमा गएपछि बाबा हस् त भनेको थिएँ, यस्तो पो भयो त भन्दैन। समस्या आयो, संस्कार आयो, हैन, परिस्थिति आयो, मैले आँटेको त थिएँ तर यस्तो भयो त भन्दैनौ भन्नुहुन्छ। समस्याहरूको समाधान स्वरूप बन। समस्या त आउँछन् तर आफै सोध म को हुँ। शिव बाबाले यो भन्नुहुन्न कि समस्या आउँदैन, झन् धेरै आउँछ। समस्या आउँछ, अप्ठ्यारो आउँछ, परिस्थिति आउँछ, स्वभाव संस्कार पनि आउँछ, आउने जति चिज सबै तिम्रै अगाडि आउँछ। तर यो सोच म को हुँ, समाधान स्वरूप हुँ कि समस्यासँग हार खानेवाला हुँ? तिमीहरू सबैको टाइटल के हो? विजयी रत्न कि हार खाने रत्न? बाबा फेरि सम्झाउनुहुन्छ, तिमी विजयी हौ कि हार खानेवाला हौ? विजयी रत्न हौ। ब्राह्मण जन्म हुनासाथ बाप दादाले हर ब्राह्मणको मस्तकमा विजयको अमर तिलक लगाइदिनु भयो। त्यसैले अमर भवको वरदानी हौ। अहिले यो आफैसँग प्रतिज्ञा गर। त्यसो त प्रतिज्ञा गराएमा सबैले गर्छौ, तर आफ्नो मनमा आफैसँग प्रतिज्ञा गर। बाहिर सङ्गठनमा हैन बाबाले प्रतिज्ञा गराउँदा वा कुनै कार्यक्रममा विशेष तरिकाले सबैजनालाई प्रतिज्ञा गराउँदा त सबैले गर्छन्। यो भयो देखिने तरिकाले गरेको प्रतिज्ञा बाहिरी सङ्गठनमा। बाबा के भन्नुहुन्छ, त्यसले पनि पुरा काम गर्न सक्दैन। तिमीले भित्री मनमा आफू आफैसँग प्रतिज्ञा गर, एक्लै बाबालाई अगाडि राखेर आफैसँग प्रतिज्ञा गर र त्यसलाई पनि प्रत्येक दिन दोहोऱ्याउ, बल्ल गर्न सक्छौ। कहिल्यै पनि संस्कारको वश हुने छैन। जुन बाबाको संस्कार त्यो म ब्राह्मण आत्माको संस्कार, जे द्वापर कलियुगको संस्कार हो त्यो मेरो संस्कार होइन, किनकि बाबाको संस्कार होइन। यो तमोगुणी संस्कार ब्राह्मणहरूको, यो तमोगुणी संस्कार ब्राह्मणहरूको संस्कार हो होइन नि? त्यसो भए तिमी के हौ? ब्राह्मण हौ नि? बाप दादालाई पनि युथ ग्रुपप्रति गर्व छ। हेर, दादीहरूको पनि युथप्रति गर्व छ। दादीको प्यार छ नि युथसँग, एक्स्ट्रा प्यार छ। कुमार हुन् हैन, सुकुमार, कुमार होइनन्, सुकुमार हौ। एक एक कुमार विश्वका कुमारहरूलाई परिवर्तन गरेर देखाउनेहरू। अच्छा, कुमारहरूलाई काम देऊ, हिम्मत छ, गर्नुपर्नेछ। कुमारीहरूले गर्नेछौ? बाबाको अगाडि कुमारहरूको ग्रुप, कुमारीहरूको ग्रुप थियो त बाबा उनीहरूलाई हिम्मत भर्दै सम्झाउनुहुन्छ। त्यसो भए काम दिइरहेको छु, ध्यानसँग सुन्नु। अनि जुन अर्को सिजन हुनेछ त्यस सिजनमा कुमारहरूको यस्तो स्पेसल प्रोग्राम राखिनेछ। तर पनि छ, ज्यादा काम दिन्न। एक एक कुमारले 10-10 कुमारको सानो हातको कंगन तयार गरेर ल्याउनु। बाबाले हैन एक कुमारलाई भन्नुभयो कि तिमीले आफू जस्तै 10 जनालाई बनाएर मेरो अगाडि लिएर आऊ। एकले 10 ल्यायो भने वृद्धि भएन त, हैन? तयार गरेर ल्याउनु। हातमा कंगन लगाउँदछन् नि, ब्रह्मा बाबाको हातमा सदैव फुलहरूको कंगन राख्दछन्। त्यसैले एक एक कुमार कच्चा कच्चा नल्याउनु, फेरि काँचा कचिला बोकेर नआउने, पक्का पक्का ल्याउनु। बुझ्नुभयो? हैन, एकजना जाऊ, 10 जना आफू जस्तै बनाएर लिएर मसँग भेटाउन आऊ। हैन, काँचा कचिला नल्याऊ, कस्ता ल्याऊ, पक्का पक्का लिएर आऊ भन्नुहुन्छ। मधुबनमा त आउने तर घर गएपछि परिवर्तन हुने यस्तो होइन। फेरि मधुबन नगइन्जेलसम्म पक्का भए घर आएपछि कच्चा हुने, यस्ता पनि नल्याऊ। धेरै बच्चाहरू अहिले यस्तै छन् नि, मधुबन नगइन्जेलसम्म क्लास पनि गर्यो, मर्यादा पालन नै गर्यो, एकदम खुसी खुसीले हैन ज्ञान योगमा अगाडि बढ्यो, सेवा पनि गर्यो। मधुबन गएर आएपछि अब त पुरा भयो भने फेरि पुरानो दुनियाँमै फर्केर गयो। यस्ता कचिला नलिएर आऊ, काँचा भएन नि त त्यो, होइन त? अब अहिले पनि के छ त, शिविरमा जाने अब प्रोग्रामहरू चलिरहन्छ नि, नगइन्जेलसम्म आइरह्यो आइरह्यो, सम्पर्कमा रहिरह्यो, गएर आएपछि सक्यो। उनीहरू किन गए? घुम्न र देख्नको लागि मात्रै सम्पर्कमा आए, नगइन्जेली खुसी खुसीले आइरहे, सम्बन्धमा रहिरहे, घर आएपछि बोल्न पनि छोडिदिए, होइन त? भेटेको बेलामा बोल्न पनि छोडिदिए, किनकि उनीहरूको उद्देश्य पुरा भयो। अब बाबाका कति यस्ता बच्चाहरू पनि मधुबन बाबा मिलन नगइन्जेलसम्म राम्रोसँग चल्यो, घर आएपछि अनि लुज हुँदै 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 छोडिदियो। यो काँचा भएन नि त। यस्ता काँचालाई नल्याऊ, एकदम परिपक्वलाई ल्याऊ भन्नुहुन्छ बाबा। यस्तो पक्का बनाएर ल्याउनु जसलाई बाप दादाले देखि देखि भन्नुहुनेछ, वाह कुमार वाह, यस्तो तयार छौ, गर्नेछौ यस्तो हैन। थोरै सोच, यत्तिकै हात नउठाऊ, सोचेर मात्रै हात उठाऊ, फेरि कार्य पुरा गर्नुपर्ने छ भन्नुहुन्छ, गर्नुपर्ने छ, बनाउनु पर्ने छ। डबल विदेशीले पनि गर्नेछौ, डबल विदेशीमा कुमारहरूले हात उठाऊ, तिमीहरूले पनि 10 ल्याउने छौ। बाबा सुन्नुभयो विदेशीहरूलाई हैन, तिमीले पनि एक गएर 10 जना बनाएर पक्का पक्का बनाएर आफू जस्तै बनाएर मेरो अगाडि ल्याउने छौ भनेर सोध्नुहुन्छ। बाबाले कुमारहरूलाई विशेष जिम्मेवारी दिनुभएको थियो। विदेशीले पनि ल्याउने छौ, इन्डियाकाले पनि ल्याउने छौ, फेरि जसले फर्स्ट क्लास क्वालिटी ल्याउने छौ उसलाई इनाम दिनेछु, इनाम बढिया दिनेछु, घटिया दिन्न। प्यार छ नि कुमारहरूसँग। यदि सरकारलाई ज्यादामा ज्यादा कुमार पोजिटिभ कर्म गर्नेवाला मिले भने सरकार कति खुसी हुन्छ। यदि तिमीहरूले 10-10 कुमार ल्यायौ भने सारा हल कुमारहरूले भरिन्छ। फेरि सरकारलाई बोलाउने छौँ, हेर यी कुमार, हैन? तर ल्याउनु पर्ने छ, बनाउनु पर्ने छ। यदि आफ्नो स्थिति लक्ष्य र लक्षणलाई समान राख्छौ भने सेवामा सफलता हुन्छ कि हुँदैन? यो संकल्प पनि उठ्न सक्दैन, अवश्य हुन्छ। फेरि भाव भन्नुहुन्छ, अर्को व्यक्तिलाई आफू जस्तै बनाउनका लागि आफ्नो लक्ष्य र लक्षणलाई समान बनाऊ, तब सेवामा सफलता मिल्छ कि मिल्दैन कि भन्ने सङ्कल्प पनि हुँदैन, अवश्य हुन्छ। केवल तिमीलाई निमित्त बन्नुपर्नेछ। यो प्रतिज्ञा सदा रिभाइज गरिरहनु, कमाल त गर्नु नै छ। अच्छा, अहिले खेलमा खेल देख्यौ, अहिले बापदादा भन्नुहुन्छ साक्षी भएर खेल देख्यौ, आनन्द लियौ। अहिले एक सेकेन्डमा एकदम देहदेखि न्यारा शक्तिशाली आत्मिक रूपमा स्थित हुन सक्छौ। बाबाले तुरुन्त सबै बच्चाहरूलाई हैन ड्रिल गराउनुहुन्छ, एक सेकेन्डमै ज्योति स्वरूप आत्मिक स्थितिमा अडिन सक्छौ। फुल स्टप। एकदम हैन निश्चिन्त निराकारी अवस्थामा सेकेन्डमै अडिन सक्छौ, कतै पनि विचार नचलाइकन भन्नुहुन्छ बाबा। बापदादाले धेरै शक्तिशाली ड्रिल गराउनु भयो, तुरुन्त सबै बच्चाहरूलाई निराकारी स्वरूपमा रहन लगाउनु भयो। यही अभ्यास हर समय बीचबीचमा गर्नुपर्छ। भर्खरै कर्ममा आयो, भर्खरै कर्मदेखि न्यारा साकारी सो निराकारी स्थितिमा स्थित हौ। यो पनि एक अनुभव देख्यौ। कुनै पनि समस्या आयो भने यसै गरी एक सेकेन्डमा साक्षी द्रष्टा बन। समस्यालाई एक साइड सिन सम्झ, तुफानलाई एक तोहफा सम्झेर त्यसलाई पार गर। अभ्यास छ होइन? पछि गएर त यस्तो अभ्यासको धेरै आवश्यकता पर्नेछ। फुल स्टप। प्रश्न चिन्ह होइन, यो किन भयो, यो कसरी भयो, हैन, फुल स्टप। तर आफ्नो फुल शक्तिशाली स्टेजमा स्थित हौ। समस्या तल रहनेछ, तिमी उच्च स्टेजबाट समस्या रूपी साइड सिनलाई देखिरहनेछौ। एकदम तिम्रो आन्तरिक अवस्था मजबुत छ भने एकदम फुल स्टप लगाउन सक्नेछौ। ब्रेक पावरफुल छ भने गुड्दै गरेको गाडी पनि रोकिन सक्छ नि। ब्रेक पावरफुल छैन भने के हुन्छ त? रोकिँदैन, समय लाग्छ। त्यस्तै तिम्रो आन्तरिक अवस्था शक्तिशाली छ भने समस्यालाई तिमी साक्षी द्रष्टा भएर हेर्न सक्नेछौ। अच्छा, चारैतिरका सर्व खजानाहरूले सम्पन्न आत्माहरूलाई सदा हर समय प्राप्तिहरूले भरपूर मुस्कुराउँदै हर्षित रहने आत्माहरूलाई सदा बाबासँग गरेको प्रतिज्ञालाई जीवनमा प्रत्यक्ष गर्ने ज्ञानी योगी आत्मा बच्चाहरूलाई सदा लक्ष्य र लक्षणलाई समान बनाउने बाबा समान आत्माहरूलाई सदा हर समय सर्व खजानाहरूको स्टक र स्टप लगाउने तीव्र पुरुषार्थी श्रेष्ठ आत्माहरूलाई बाप दादाको याद प्यार, दिलारामको दिलदेखि याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। आजको वरदानमा छ परिस्थितिहरूलाई शिक्षक सम्झेर, परिस्थितिहरूलाई शिक्षक सम्झेर त्यसबाट पाठ पढ्ने अनुभवी मूर्त भव, अनुभवी मूर्त भव। विस्तारमा, कुनै पनि परिस्थितिमा आत्तिनुको सट्टा थोरै समयको लागि त्यसलाई शिक्षक सम्झ। परिस्थितिले तिमीलाई विशेष दुई शक्तिको अनुभवी बनाउँदछ, एक सहन शक्ति र अर्को सामना गर्ने शक्ति। यी दुवै पाठ पढ्यौ भने अनुभवी बन्छौ। जब भन्छौ हामी त ट्रस्टी हौँ, मेरो केही छैन, त्यसो भए परिस्थितिहरूसँग किन आत्तिन्छौ? शिव भन्नुहुन्छ मेरो केही पनि छैन, म त ट्रस्टी हुँ, सबै कुरा बाबाको भन्छौ भने आत्तिन्छौ किन त? ट्रस्टी मतलब सबै थोक बाबालाई हवाला गरिदियौ, त्यसैले जे हुन्छ त्यो राम्रो नै हुनेछ। यस स्मृतिले सदा निश्चिन्त समर्थ स्वरूपमा स्थित हौ। स्लोगनमा छ, जसको स्वभाव मिठो छ, जसको स्वभाव मिठो छ उसले बिर्सेर पनि कसैलाई दुःख दिँदैन, उसले बिर्सेर पनि कसैलाई दुःख दिँदैन। मुख्य पोइन्टमा थियो लक्ष्य र लक्षणलाई समान बनाऊ, सर्व खजानाहरूमा सम्पन्न बन। हैन, बाबा भन्नुहुन्छ मैले एक एक बच्चालाई पूर्ण देख्न, सम्पन्न देख्न चाहन्छु। त्यसैले आफ्नो कमी कहाँ छ त्यसलाई हेर अनि भर। समय रहँदै आफूलाई सम्पन्न बनाऊ। अच्छा, ओम शान्ति।